रवि लामिछाने सरको यो हस्ताक्षर जुन चलिरहेको छ भन्ने यो अभियानहरू सुनिरहँदाखेरि अब म हिरासतमा थिएँ, तपाईँहरूलाई सबैजनालाई थाहा नै होला। त्यो सुनिरहँदाखेरि मलाई कति बेला निस्केर त्यहाँ जाउँ जस्तो पुगौँ जस्तो भएको थियो र आज मैले पनि आएर रवि लामिछाने सरको न्यायको लागि हस्ताक्षर गरेको छु र नआउनु हुने सम्पूर्णलाई चाहिँ बुझेर तपाईँहरूलाई इच्छा लाग्छ भने, जबरजस्ती त छैन, इच्छा लाग्छ भने चाहिँ सबैजनाले आएर एउटा हस्ताक्षर गरिदिनु हुनको लागि एकदमै धेरै अनुरोध गर्दछु।
प्रतिशोध साधेको छ त्यसका विरुद्ध हामीले हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छौँ। आजबाट नेपालका 77वटा जिल्लामा हाम्रो जिल्लाव्यापी अभियान चलिरहेको छ।
दिपक सर उहाँलाई राखिदिनु।
त्यसै अन्तर्गत विभिन्न ठाउँहरूमा 77वटा जिल्लामा, विदेशमा पनि यो क्याम्पेन चलिरहेको छ र पार्टी कार्यालयमा निरन्तर रूपमा हामीले हरेक दिन जसो यो क्याम्पेन चाहिँ नै चलाइरहेको अवस्था छ। धेरै युवा साथीहरू, अभियन्ता साथीहरू, पूर्व प्रधानमन्त्रीज्यू, कलाकारहरू, एकदम भुइँ मान्छेहरू सबैजना चाहिँ आफूलाई पाएक परेको स्थानमा गरी यो अभियानमा जोडिराख्नु भएको छ।
तिमी त्यहाँ गएर तल बस ल, हाम्रो अलि अगाडि।
आज यसै क्रममा हामीसँग चाहिँ सामाजिक सञ्जालमा एकदमै अब आफ्नै आइडेन्टिटी, आफ्नै परिचय बनाउनु भएको छ रमा बस्नेतजी। उहाँ आज रवि लामिछाने विरुद्ध जो प्रतिशोध साध्ने काम भएको छ त्यसका विरुद्धमा म पनि एउटा हस्ताक्षर गर्छु भनेर आउनु भएको छ। उहाँको पनि केही विचारहरू सुनौँ, अब उहाँकै मुखबाट सुनौँ होला।
नमस्कार सबैजनालाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै अगाडिदेखि नै नयाँ पार्टी हो, सपोर्ट गर्नुपर्छ भनेर सपोर्ट गर्दै आएको थिएँ र फर्स्ट अफ अल त अब यो सञ्जालमा जुन रवि लामिछाने सरको यो हस्ताक्षर जुन चलिरहेको छ भन्ने यो अभियानहरू सुनिरहँदाखेरि अब म हिरासतमा थिएँ, तपाईँहरूलाई सबैजनालाई थाहा नै होला। त्यो सुनिरहँदाखेरि मलाई कति बेला निस्केर त्यहाँ जाउँ जस्तो पुगौँ जस्तो भएको थियो र आज मैले पनि आएर रवि लामिछाने सरको न्यायको लागि हस्ताक्षर गरेको छु र नआउनु हुने सम्पूर्णलाई चाहिँ बुझेर तपाईँहरूलाई इच्छा लाग्छ भने, जबरजस्ती त छैन, इच्छा लाग्छ भने चाहिँ सबैजनाले आएर एउटा हस्ताक्षर गरिदिनु हुनको लागि एकदमै धेरै अनुरोध गर्दछु। र यो थाहा नै छ तपाईँहरूलाई, यो राज्यले प्रतिशोध साधेर रवि लामिछानेलाई, रवि लामिछाने विरुद्ध यति धेरै राज्य लागेर उहाँलाई अन्याय भइरहँदाखेरि कोही पनि व्यक्तिलाई यति धेरै अन्याय गर्नु हुँदैन है, किनभने ऊ पनि यो देशको नागरिक हो, सबैलाई यो दिन नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि कोही मान्छेलाई अन्याय भइरहेको छ भने चाहिँ हामीले के गर्न सक्छौँ र बोल्दिने त हो भनेर बोल्दै आएको थिएँ। अब बोल्दाखेरि तपाईँहरूलाई थाहा नै भयो, एउटा घटना घट्यो, घटनै जस्तो भयो।
खास के कारण भएको थियो अलिकति भन्नुहोस् त। तपाईँ हिरासत जानुको कारण के थियो?
हिरासतमा जानुको कारण एक्ज्याक्टली मलाई पनि थाहा छैन, किनभने निवेदकै नाम थाहा नभए पछाडि म कसले के परेर गयो भन्ने कुरा मलाई केही पनि थाहा छैन अहिलेसम्म पनि। उहाँहरूले त्यहाँ गइसके पछाडि निवेदकको नाम त मलाई थाहा हुनुपर्छ नि सर भनेर भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने गृह मन्त्रालयबाट आएको पत्र हो भनेर व्यक्तिको नाम किटाडी गर्नु भएन। उहाँहरूले अब गुपचुप नै राख्न खोज्नु भएको होला, थाहा भएन। अब त्यही नै हो, मैले सामाजिक सञ्जालमा बोलेको थिएँ, अब केही कुराहरू शब्द चयन राम्रो भएन छ। अब त्यही त हो, तपाईँहरूलाई थाहा छँदैछ यो राज्यको सबै कुराहरू के भइरहेछ नेपालमा, किन यति धेरै हाम्रो नेपाल किन पछाडिएको भनेर पनि तपाईँहरूलाई थाहा नै छ। अब त्यही कुराले गर्दाखेरि मेरा केही कुराहरू कमी कमजोरी भएछन्। अब भने नि म एउटा शिक्षित विद्यार्थी चाहिँ हुँ, तर कानुन विज्ञ थिइनँ, केही कुराहरू कमी कमजोरी भएछ, त्यस कारणले गर्दाखेरि नै अठ्याउनु भएको होला। अब के भन्ने समाप्त।
जस्तो तपाईँको अहिले भिडियो अहिले एउटा भिडियो भाइरल भइरहेको छ, तपाईँले देशको प्रधानमन्त्रीलाई गाली गलौज गर्नुभएको छ, गृहमन्त्रीलाई गाली गलौज गर्नुभएको छ नि, कसैको व्यक्तिगत जीवनमाथि त्यसरी गाली गर्न
हजुर,
होइन,
पाइँदैन नि।
यस्तो हो अब।
एउटा साथी, एउटा कुरा म भन्छु है, उहाँमाथि फेरि पनि उहाँलाई निवेदक थाहा छैन।
अभिव्यक्ति स्वतन्त्रता भयो।
उहाँले भन्नुभए अनुसारले गृह मन्त्रालयको निर्देशनमा अथवा गृह मन्त्रालयबाट चिठी आएको आधारमा प्रहरीले अनुसन्धान गरेर आज उहाँको मुद्दा अदालतमा विचाराधीन छ। यहाँहरूले प्रश्न गर्दै गर्दाखेरि पनि त्यो मुद्दाको किनारा नलागुन्जेलसम्म उहाँहरूका केही सीमितताहरू छन्, त्यहाँभित्र प्रवेश नगरिकन यहाँहरूले अन्य कुराहरू सोध्नुहुँदा जाति हुन्छ। भोलि उहाँको ट्रायल प्रोसेसलाई चाहिँ असर गर्ने गरेर उहाँले कतिपय कुराहरू भन्न मिल्दैन। यो कुरा तपाईँहरूले पनि रेस्पेक्ट गरिदिनुहोस् त्यो उहाँको स्पेसलाई चाहिँ है।
हस्, thank you so much.
त्यति चाहिँ हस्, ल thank you. हस्।
अस्ति मात्रै उसमा पर्नुभएको टिकटकर।
तिमीहरू जाऊ, किन जाऊ न।
यो दाइ।
बुवालाई कस्तो छ अहिले? ठिक छ?
तल्लोमा नि
हजुर।
यति गरेपछि ढुक्क हुनुभयो।
हस्, धन्यवाद। उहाँले बोलाएको एकैछिन तपाईँ यता आइदिनु।
नम्बर यहाँ नाम
यतिखेर रमा बस्नेत प्रहरी हिरासतमा हुनुहुन्थ्यो। यतिखेर निस्किसकेपछि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा आएर यतिखेर हस्ताक्षर अभियानमा उहाँ सहभागी हुनुभएको छ। हामी देख्न सक्छौँ यतिखेर।
खोटाङ कति नम्बर वार्ड हो हजुरको? त्यो चाहिँ चुवाङ कि कुन खोटाङ?
हजुर, चितुवा नै लेख्नु पर्यो।
ए चुवाङ
ठिकै छ, ठिकै छ।
लेफ्ट छ।
सर यहाँ आउँदैन है।
ठिक छ, हुन्छ हुन्छ। यसमै हालिदिन्छ।
इमेल आइडी ल्याइदियो, इमेल आइडी छ नि
हजुर छ।
यसमा चाहिँ हालको फोन नम्बर।
फेरि त्यहाँ खिचिरहेको छ, फोन नम्बर नदेखाइदियो है।
नम्बर
ठिक छ, ठिक छ, फोन नम्बर नदेखाउनु।
ठिक छ, ठिक छ।
इमेल गरिदिने हुन्छ, इमेल लेखिदिनुहुन्छ।
खोटाङ हलसी देखेर
यसमा इमेल नहाल्ने हस्ताक्षर
इमेल पर्दैन, त्यसो पर्दैन, इमेल साइन गरेर एउटा चिज के उसका लागि हो।
यतिखेर हस्ताक्षर गरिसक्नु भएको छ। राष्ट्रिय जाउँ ल जाउँ ल जाउँ यहाँ। यतिखेर हामी देख्न सक्छौँ
भयो, ल्याप्टे भयो। ए ल, धन्यवाद धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहरा।
समाचारहरूमा सुनि नै हाल्नुभयो, मैले केही कुरा भनिरहन पर्दैन होला के कारणले मलाई पक्रेको थियो र कहिले पक्रेको थियो भनेर। रिजन यही हो, जुन सरकारको विरोध गर्दै आएको पहिलादेखि नै चित्त नबुझेर गरेको थिएँ र म एउटा कुनै पनि राजनीतिक दलहरूमा कुनै पनि पार्टीसँग आबद्ध छुइनँ, एउटा सदस्यता पनि छुइनँ र मलाई चित्त नबुझेको कुराहरू मैले मेरो प्लेटफर्म टिकटक मार्फत भन्दै आएको थिएँ। अहिले मात्र होइन, मैले आजभन्दा विगत 4 वर्ष अगाडिदेखि नै जोसुकै मन नपरेको कुराहरू खण्डन विखण्डन गर्दै नै आएको थिएँ। त्यस कारणले गर्दाखेरि मलाई जुन सरकारले, यो सरकारले मलाई पक्राउ पुर्जी पठाएर जुन अब मलाई निवेदकको नाम त अहिले पनि मलाई राम्रोसँगले थाहा छैन, गृह मन्त्रालयबाट पत्र आएको थियो भन्नुभयो। अब कसले के त्यो मलाई बुझ्न पनि जरुरी लागेन, म बुझ्दिनँ पनि, किनभने सबैहरूले बुझ्नुभएको छ, जति मान्छेहरूले बुझ्नुभएको छ देशलाई माया गर्नुहुन्छ। I think मलाई धेरै सपोर्ट गर्नुभयो, मैले यति धेरै अपेक्षा पनि गरेको थिइनँ। मलाई यति धेरै मान्छेको नजरमा मेरो अनुहार गएछ, मलाई त्यो कुरा थाहा थिएन। यति धेरै मान्छेले मेरो कुराहरू मन पराउनु हुँदो रहेछ, म यति धेरै टार्गेटमा रहेछु भन्ने कुरा चाहिँ मलाई अहिले जुन हिरासतमा बसिसके पछाडि त्यहाँ गएर जति पनि मान्छेहरू जानुभयो भेट्नलाई, मायाले नै जानुभयो होला, शुभचिन्तक भएरै जानुभयो होला, त्यस कारणले गर्दाखेरि खुसी लाग्यो। र सबैजनालाई यो भिडियो चाहिँ किन बनाउँदैछु भने अब एक एकजनालाई त मैले कसैलाई पनि म्यासेज फोन गरेर thank you भन्न सक्दिनँ। समग्रमा सबैजनालाई thank you so much. हिरासतसम्म गएर मलाई केही पनि फर्स्ट टाइम परेको हिरासत र म अलिकता आत्तिएको बेलामा हजुरहरूले मलाई आश्वासन दिनुभयो, सान्त्वना दिनुभयो, नडराऊ, केही हुँदैन, यो थाहा छ, हामीले बुझेको छौँ यो के भइरहेछ नेपालमा भनेर भन्नुभयो। र त्यो पछाडि चाहिँ मलाई केही लागेन हिरासत बस्दा। र जुन समाचारहरूमा आएको थियो रमा बस्नेत एकदमै धेरै रुइरहेको, म त्योभन्दा अगाडि यहाँबाट म पक्रिनुभन्दा अगाडि नै बिरामी थिएँ। त्यस कारणले गर्दा मलाई अलिकति भमिटिङ र प्रेसर लो भएको भएर टाउको दुखिरहेको थियो। हस्पिटल गएपछि सन्चो भएँ, अहिले ठिक छ, ठिकै नै छ। अलिकता खोकी लागिरहेछ, यो खोकी तपाईँहरूलाई थाहा नै होला, मेरो फ्यान फलोवर्सलाई त थाहा छ, म पहिलादेखि नै अलिकता मेरो खोकी सन्चो भइरहेको थिएन, म बाहिर गएर आएदेखि मलाई खोकी लागिरहेको थियो। र सबैजना मेरा शुभचिन्तक, मलाई माया गर्नुहुने र मेरो कुरा पत्याउनु हुने, मलाई मेरो कुरालाई चाहिँ यो चेलीले राम्रो कुरा उठाएको छ है, उसको व्यक्तिगतको लागि चाहिँ होइन, यो देशको लागि उसले राम्रो कुरा उठाएको छ र अब पनि जनता चाहिँ चेतनामूलक हुनैपर्छ, सचेत नागरिक बन्नुपर्छ भनेर कुरा उठाउँदाखेरि आज यो सरकारले, यो राज्यले, यो गृहमन्त्रीले जुन यस्तो दमन गर्यो भन्ने बुझ्नुभयो।
सबैजनालाई thank you so much. र जुन अहिलेको प्रधानमन्त्रीले म झोले हुँ भन्नुभएको छ, झोलेको झोलेहरूले नराम्रो भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दाखेरि कति नचिनेको मान्छेहरूले मलाई चिन्नुभयो। अब नबुझ्नेले त म तपाईँहरूको टाउकै फुटाए पनि तपाईँहरूले मलाई राम्रो भन्नुहुन्न, ठिक छ, त्यसमा केही छैन। म नेगेटिभ पोजिटिभ सबै कुरा पचाउँछु भनेर सञ्जालमा आएको व्यक्ति हो र तपाईँहरूले मलाई नराम्रो भन्दैमा मलाई के पनि फरक पनि पर्दैन। म कमेन्ट हेरेर निराश पनि भएको छुइनँ, म एकदम ह्याप्पी भइरहेको छु, म त इन्जोय गरिरहेको छु एकदमै धेरै। तपाईँहरूको कमेन्ट, तपाईँहरूको कम्प्लिमेन्ट देखेर नि म एकदम इन्जोय गरिरहेको छु। कसैले राम्रो भनिरहनु भएको छ, धेरैले सपोर्ट गर्नुभएको छ, दुई चारजना त हेर्नुहोस् भगवान्लाई पनि तपाईँहरूले एक ठाउँमा गएर भाकल गर्नुभएन भने त्यहाँ पुरा भएन भने अर्को भगवान्कोमा जानुहुन्छ भनेपछि अभियसली म मान्छे हो, त्यस कारणले मलाई सबैले मन पराउनुपर्छ, मेरै कुरा राइट गर्नुपर्छ, राइट भन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई जे लाग्यो तपाईँहरूले पनि तपाईँहरूको नितान्त विचार राख्न पाउनुहुन्छ है। फेरि मैले रवि लामिछाने र रासोपालाई सपोर्ट गरेँ भन्दैमा चाहिँ सबैजनाले रासोपालाई सपोर्ट गर्नुपर्छ भन्ने होइन। तपाईँहरूले दिएको मत राम्रो ठाउँमा सदुपयोग होस् ताकि रिग्रेट फिल नहोस्, मैले छ्या यस्तो मान्छेलाई भोट दिएर यार यस्तो गर्यो भन्ने चाहिँ नहोस् भन्ने नितान्त मेरो विचार हो। त्यस कारणले सबैजनालाई मलाई प्रत्यक्ष रूपमा भेट्न आउनुहुने र मलाई फोन मार्फत मेरा आफन्तहरूलाई सोधिरहनु हुने शुभचिन्तकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र विशेष गरी वकिलहरूलाई, मेरो पक्षमा बोलिदिनु हुने, पक्षमा भन्दा नि सत्य बोलिदिनु हुने वकिल साहबहरूलाई चाहिँ एकदमै धेरै हृदयदेखि नै धन्यवाद। Thank you so much. अब फेरि पनि निरन्तर भिडियो आउने नै छ, भिडियो बनाउने नै छु, किनभने मेरो प्लेटफर्म टिकटक नै हो र निरन्तर मेरो भिडियो आउने नै छ। तर मलाई अहिले चाहिँ अलिकता थोरै लाइक खोकीहरू अनि अलिकता फ्रेस हुन मन लागेको छ। एक दुई दिनबाट लाइभ पनि बस्छु। सबैजनालाई धन्यवाद। मैले त्यो व्यक्त नै गर्न सक्दिनँ हजुरहरूलाई, कसरी thank you भनौँ, कसरी धन्यवाद दिउँ। म त ओहो, म त खतरा रहेछु, म त खतरा रहेछु लाग्यो मलाई त, म बवाल रहेछु। त्यस कारणले म एउटा सामान्य नागरिक भन्दा पनि म चाहिँ खतरै रहेछु, किनभने गृहमन्त्रीको र हुन्छ नि प्रधानमन्त्रीको ध्यान आकर्षण भएछ, मेरो फेसलाई मन पराउनु भएछ, मलाई चिन्ने मौका दिनुभयो। तपाईँहरूको कारणले गर्दा मलाई धेरै चिन्ने भन्नुभयो। पहिला पहिला रमा बस्नेतले राजनीतिक बारेमा कुरा उठाउँछिन् है भन्ने व्यक्तिहरूले चाहिँ आज सांसद हुनुपर्छ है भन्नुभयो। यो मौका तपाईँहरूले दिनुभएको हो। र प्रधानमन्त्री पनि 14 वर्ष जेल बसेर आउनुभएको हो। डोनाल्ड ट्रम्प पनि केटीहरूकै केसमा जेल गएर कति कुराहरूको आक्षेप सहेर अहिले उहाँ के हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि रातपछि निश्चित उज्यालो हुन्छ, तपाईँहरूलाई थाहा नै होला। र यो चाहिँ मेरो कालो दिन भन्दा नि म चाहिँ यसलाई एकदम धेरै पोजिटिभले लिएको छु र म केही पनि विचलित भएको छुइनँ। र म अब यो आवाज मेरो एकदमै अझै बुलन्द भएर म बोल्नेछु र म आत्तिएको छैन, डराएको छैन। तर मैले बोल्ने क्रममा केही कुराहरू शब्द चयन राम्रो भएन होला, शब्द चयन राम्रो भएन होला। म एउटा शिक्षित विद्यार्थी हुँ तर कानुन विज्ञ होइन भनेर मैले हिजो पनि भनेको छु। त्यस कारणले गर्दाखेरि सबैजनालाई हृदयदेखि नै धन्यवाद। मलाई राम्रो भन्नेलाई त धेरै धेरै धन्यवाद, नराम्रो भनेर मलाई हुन्छ नि अलिकता नराम्रो भन्नेहरूलाई पनि अझै धेरै धन्यवाद। Thank you so much.